हेलो एभ्रिवान, आज चाहिँ हामी के पढिरहेछौँ भन्दाखेरि ब्रोङ्केक्टासिस पढिरहेछौँ। र ब्रोङ्केक्टासिस भनेको के हो त भन्दाखेरि ब्रोङ्कस छ, एक्टासिस भनेको एक्टासिया। सो ब्रोङ्कस एक्टासिया भनेको डाइलेसन। सो ब्रोङ्कसको डाइलेसन भयो, एबनर्मल डाइलेसन भयो ब्रोङ्काइको। किन भइरहेछ भन्दाखेरि due to loss of muscle र इलास्टिक टिस्युको लसले गर्दाखेरि एबनर्मल डाइलेसन भइरहेछ भने ब्रोङ्काइको, त्यसलाई हामीले ब्रोङ्काक्टासिस भन्छौँ। सो ब्रोङ्केक्टासिस चाहिँ अब चाहिँ अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो ब्रोङ्कसको पेटेन्सी मेन्टेन गरेर राख्ने काम भनेको कार्टिलेजले पनि गर्छ। तर कार्टिलेज चाहिँ नर्मल्ली त्यति इजिली चाहिँ त्यसलाई केही पनि गर्न मिल्दैन कि। त्यही भएर एबनर्मल डाइलेसन ब्रोङ्काइको हुने भनेको मसल र इलास्टिक टिस्युको लसले गर्दाखेरि नै हो। अब मेकानिजम के छ त ब्रोङ्केक्टासिसको? सो ब्रोङ्केक्टासिसको मेकानिजम भनेको नर्मल्ली एउटा इरिटेटिङ एजेन्ट आउँछ होइन। सो इरिटेटिङ एजेन्ट आउँछ अनि तिम्रो जुन म्युकस र सेक्रेसन थियो, त्यो म्युकस र सेक्रेसनको क्लियरेन्स चाहिँ अल्टर्ड भयो क्या। म्युकस र सेक्रेसनको क्लियरेन्स अल्टर्ड भयो। अब चाहिँ के हुन्छ त? किनकि म्युकस स्ट्यासिस भएको छ, स्ट्यासिस भएको छ भनेपछि त इन्फेक्सन हुन सक्ने चान्सेस एकदम हाई छ नि त। सो स्ट्यासिस भएको छ भने इन्फेक्सन हुन्छ, इन्फेक्सन छ भने इन्फ्लेमेसन हुन्छ। इन्फ्लेमेसन भयो भने जति जति इन्फ्लेमेसन धेरै हुन्छ, त्यति रियाक्टिभ अक्सिजन स्पेसिसहरू धेरै निस्किन्छ, जसले गर्दाखेरि झन् डिस्ट्रक्सन एन्ड डाइलेसन हुने भयो ब्रोङ्कसको, जसले गर्दाखेरि altered clearance of the mucus and secretions हुन्छ भने त्यो साइकललाई चाहिँ हामीले के भन्छौँ त? ब्रोङ्केक्टासिसको भिसियस साइकल भन्छौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ ब्रोङ्केक्टासिसमा। भिसियस साइकल अफ ब्रोङ्केक्टासिस के हुँदो रहेछ? इरिटेटिङ एजेन्ट आउँदो रहेछ, अल्टर्ड हुने रहेछ क्लियरेन्स र म्युकसको सेक्रेसन्सहरू, जसले गर्दाखेरि स्टेसिस हुने रहेछ, जसले गर्दाखेरि इन्फेक्सन हुने रहेछ, जसले गर्दाखेरि इन्फ्लेमेसन हुने रहेछ, जसले गर्दाखेरि destruction and dilation of the bronchus हुन्छ, जसले गर्दाखेरि फेरि अल्टर्ड क्लियरेन्स हुन्छ। त्यसलाई हामीले भिसियस साइकल अफ ब्रोङ्केक्टासिस भन्छौँ। अब के हुन्छ भन्दाखेरि normal bronchi looks like this होइन। अब ब्रोङ्केक्टासिसमा के हुन्छ? किनकि ब्रोङ्कस डाइलेट भइसक्यो, डाइलेट भइसक्यो, त्यहाँ सेक्रेसन्सहरू हुन्छ र यो सेक्रेसनबाट एयर फ्लो गर्न थाल्छ क्या। अनि जुन बेला यो एयर फ्लो गर्छ त्यो सेक्रेसनबाट, त्यतिखेर एउटा बबलिङ साउन्ड आउँछ र त्यो बबलिङ साउन्डलाई चाहिँ हामीले के भन्छौँ? कोर्स क्रेपिटेसन्स भन्छौँ। Coarse crepitations is very specific of bronchiectasis। र ब्रोङ्केक्टासिसमा किनकि सेक्रेसन्स धेरै छ, बडीमा कफ रिफ्लेक्स भन्ने हुन्छ नि त। सो कफ रिफ्लेक्सले के गर्न खोज्छ त? त्यो सेक्रेसन्सलाई बाहिर निकाल्न खोज्छ। त्यही भएर एकदमै प्रडक्टिभ हुन्छ कफ। सो प्रोडक्टिभ कफ हुन्छ र कोर्स क्रेपिटेसन्स हुन्छ। ठिक, that is the most common presentation of bronchiectasis। अब किन हुँदो रहेछ त ब्रोङ्केक्टासिस? सो ब्रोङ्केक्टासिस हुने भनेको number one cause is bronchial obstruction। So bronchial obstruction पनि दुई प्रकारको हुन्छ, एउटा इन्ट्राम्युरल अब्स्ट्रक्सन हुन्छ, एउटा एक्स्ट्राम्युरल अब्स्ट्रक्सन हुन्छ। इन्ट्राम्युरल अब्स्ट्रक्सनमा चाहिँ ब्रोङ्कस भित्रैदेखि अब्स्ट्रक्ट भइरहेछ, त्यसलाई इन्ट्राम्युरल अब्स्ट्रक्सन भन्छ। Intramural obstruction occurs in endoluminal tumors भनेको भित्रपट्टि कुनै ट्युमर छ भने that is endoluminal tumor। Endoluminal tumor occurs in squamous cell carcinoma छ भने, कार्सिनोइड ट्युमर छ भने, स्मल सेल कार्सिनोमा छ भने इन्ट्राम्युरल ट्युमर हुन्छ, लाइक इन्डोल्युमिनल ट्युमर हुन्छ, that is a cause of intramural bronchiectasis। Extramural ब्रोङ्केक्टासिसमा चाहिँ के हुन्छ भन्दाखेरि बाहिरबाट कसैले कम्प्रेस गर्नु पऱ्यो क्या ब्रोङ्काइलाई। सो बाहिरबाट कम्प्रेस गर्ने मेजोरिटी चाहिँ लिम्फ नोड नै हुन्छ। र टिबीको केसमा चाहिँ, किनकि टिबीको केसमा चाहिँ इन्लार्ज टिबीको नोडले चाहिँ राइट मिडल लोबको ब्रोङ्कसलाई कम्प्रेस गरिदिन सक्छ कि। सो राइट मिडल लोबको ब्रोङ्कसलाई चाहिँ कसरी कम्प्रेस गरिदिन्छ त? किन कम्प्रेस गर्छ त राइट मिडल लोबको ब्रोङ्कसलाई नै? Because टिबीको लिम्फ नोड त हाइलार लिम्फ नोड हुन्छ र हाइलार लिम्फ नोडको सबसे धेरै नजिक के छ? राइट मिडल लोब छ। त्यही भएर राइट मिडल लोबको कोल्याप्स हुन्छ अनि ब्रोङ्केक्टासिस पनि हुन्छ, जसलाई चाहिँ हामीले ब्रक सिन्ड्रम भन्छौँ। ठिक, अर्को कज भनेको bronchial injury। So most common cause इन्जरीको infection हुनसक्छ। पहिला चाहिँ एडिनो भाइरस थियो, अहिले टिबीले एडिनो भाइरसलाई जितिसक्यो। Most common infection that is causing bronchiectasis is TB, त्यसपछि एडिनो भाइरस, त्यसपछि अरू ब्याक्टेरियल इन्फेक्सनहरू पनि हुनसक्छ। अर्को connective tissue disorder, SLE, RA, systemic sclerosis, त्यसले गर्दाखेरि ब्रोङ्केक्टासिस हुनसक्छ। अर्को ट्र्याक्सन ब्रोङ्केक्टासिस हुन्छ। ट्र्याक्सन ब्रोङ्केक्टासिस इन्टरस्टिसियल लङ डिजिजमा हुन्छ, तर it is not related to vicious साइकलवाला। Vicious साइकलले गर्दाखेरि, भिसियस साइकलमा जुन प्याथोफिजियोलोजी पढेको थियौँ हामीले, त्यो प्याथोफिजियोलोजीले गर्दाखेरि चाहिँ ट्र्याक्सन ब्रोङ्केक्टासिस हुँदैन। भनेपछि कसरी हुन्छ त? सो यो यो सपोज हाम्रो ब्रोङ्कस छ हो, यो ब्रोङ्कसमा इन्टरस्टिसियम हुन्छ। यो इन्टरस्टिसियममा, इन्टरस्टिसियल लङ डिजिजमा चाहिँ इन्टरस्टिसियममा फाइब्रोसिस हुन्छ क्या। अब जुन बेला फाइब्रोसिस हुन्छ, फाइब्रोसिसले त श्रिङ्क गर्ने भयो। श्रिङ्क गर्ने भयो भनेपछि यो दुईवटा मिडियल वाल छ नि यो ब्रोङ्काइको, यो दुईवटा मिडियल वालहरू चाहिँ एकअर्कासँग टाँसिन पुग्छन् क्या। Medial wall gets pulled. अब जसले गर्दाखेरि त अब जुन ब्रोङ्कस छ, that looks abnormally dilated, right? त्यही भएर अब जुन ब्रोङ्कस छ एबनर्मल्ली डाइलेटेड हुन्छ, तर भिसियस साइकलले गर्दाखेरि भएको होइन। यो ब्रोङ्केक्टासिसलाई चाहिँ ट्र्याक्सन ब्रोङ्केक्टासिस भन्छौँ, that occurs in interstitial lung disease, ठिक। अर्को जेनेटिक कजेसहरू सिस्टिक फाइब्रोसिसले गर्दाखेरि हुनसक्छ, सिलियरी डिस्काइनेसियाले गर्दाखेरि हुनसक्छ। Ciliary dyskinesia occurs in Kartagener syndrome, right? अब किन हुन्छ? सिलियरी क्लियरेन्सै छैन, सिलियरी सिलिया नै छैन भनेपछि म्युकस क्लियर भएन। म्युकस क्लियर भएन भनेपछि म्युकस स्ट्यासिस हुने भयो। म्युकस स्ट्यासिस हुने भयो भने फेरि इन्फेक्सन, इन्फ्लामेसन हुन सक्ने चान्सेस छ नि त, हो। So ciliary dyskinesia, cystic fibrosis, जति पनि सिलियाको डिसअर्डरहरू छ, सबैले ब्रोङ्केक्टासिस कज गर्न सक्छ। अब अघि मैले एउटा कुरा भनेको थिएँ, कार्टिलेज चाहिँ कहिले पनि हामीले ब्रेक गर्न सक्दैनौँ, तर there is a disease जसमा चाहिँ के हुन्छ, कार्टिलेजको पनि डिफेक्ट हुन्छ। त्यसलाई हामीले विलियम क्याम्बेल सिन्ड्रम भन्छौँ। अर्को हुन्छ एउटा येलो नेल सिन्ड्रम भन्ने। येलो नेल सिन्ड्रममा कन्जेनिटल लिम्फेडिमा हुन्छ, येलो नेल्स हुन्छ, प्लुरल इफ्युजन हुन्छ र त्यसमा एसोसिएटेड ब्रोङ्केक्टासिस पनि हुन्छ, ठिक। यति कुरा हो। अर्को most common cause still remains idiopathic। फेरि इडियोप्याथिक हो मोस्ट कमन कज। अरू हामीले के पढ्यौँ? Intramural cause, extramural cause, infective cause, genetic cause, traction bronchiectasis पढ्यौँ, हो। अरू कजेसहरूमध्ये still idiopathic wins overall, ठिक। अब चाहिँ हामी के पढ्छौँ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट इटियोलोजिजले चाहिँ किन डिफ्रेन्ट डिफ्रेन्ट छुट्टा छुट्टै लोबलाई हानिरहेछ त भनेर पढ्छौँ, हो। अब यसमा के छ भन्दाखेरि समस्या, यो चाहिँ प्योर अब्जर्भेसनल स्टडी हो। अब्जर्भेसनले चाहिँ टिबी चाहिँ अप्पर लोबमा हुन्छ, सिलियरी डिस्काइनेसिया मिडल लोबमा हुन्छ, इन्टरस्टिसियल लङ डिजिज लोवर लोबमा हुन्छ भन्छ। तर हामी अब्जर्भेसनल स्टडी पनि किन भयो होला त भनेर हामी चाहिँ अलिकति भित्र डिपसिक गर्छौँ ल, किन हुँदो रहेछ भनेर। सपोज टिबी छ अरे, हो। अब नर्मल्ली ब्लड सप्लाई त यसरी आउँछ। अब ब्लड सप्लाईले अगेन्स्ट the gravity गएर अप्पर लोबमा ब्लड सप्लाई गर्न गाह्रो छ नि त। त्यही भएर अप्पर लोबको पर्फ्युजन घट्यो। जुन बेला अप्पर लोबको पर्फ्युजन घट्यो, त्यो बेला पर्फ्युजन घट्यो भने V by Q ratio, ventilation V by Q ratio, perfusion घटेपछि भी बाई क्यू रेसियो त धेरै हुने भयो। भी बाई क्यू रेसियो धेरै हुनुको अर्थ त भेन्टिलेसन धेरै छ पर्फ्युजनको मात्रामा। जुन बेला भेन्टिलेसन धेरै छ, because we know TB is an obligate aerobe, अक्सिजनै चाहिन्छ टिबीलाई, माइकोब्याक्टेरियम ट्युबरक्लोसिसलाई। त्यही भएर टिबी कहाँ हुन्छ? अप्पर लोबमा हुन्छ। सिस्टिक फाइब्रोसिसको मेकानिजम एकदमै कम्प्लेक्स छ है, एकदमै कम्प्लेक्स छ। मैले धेरै आर्टिकल पढ्न खोजेँ हो, मैले चाहिँ राम्ररी बुझिनँ सिस्टिक फाइब्रोसिसको मेकानिजम। त्यही भएर सिस्टिक फाइब्रोसिसको मेकानिजम बुझ्नभन्दा सजिलो सिस्टिक फाइब्रोसिस अप्पर लोबमा हुन्छ याद गर्नु नै धेरै सजिलो छ क्या। अर्को पोस्ट रेडिएसन पनि अप्पर लोबमा हुन्छ। किन पोस्ट रेडिएसन अप्पर लोबमा हुन्छ त? किनकि मोस्ट कमन क्यान्सर्सहरू, लङको क्यान्सर्सहरूले नै अप्पर लोबलाई एफेक्ट गर्दो रहेछ। अप्पर लोबलाई एफेक्ट गर्छ भनेपछि त रेडिएसनले इन्जुरी गर्यो भने पनि अप्पर लोबलाई नै इन्जुरी गर्छ नि त, किनकि क्यान्सरै त्यहीँ छ, रेडिएसन पनि त्यहीँ दिनु पऱ्यो। पोस्ट रेडिएसन केही भइहाल्यो भने पनि occurs in upper lobe only। त्यही भएर post radiation bronchiectasis also occurs in upper lobe, ठिक। अब मिडल लोबमा के छ त? अब मिडल लोबमा केही हुनभन्दा पहिला मिडल लोब कस्तो हुन्छ बुझौँ है त। मिडल लोब कस्तो हुन्छ? लङ हुन्छ। मिडल लोब लङ हुन्छ, न्यारो हुन्छ। मिडल लोबलाई एक्युट एङ्गलमा सिलियरी क्लियरेन्स गर्नुपर्छ क्या। सो सिलियरी क्लियरेन्स कसरी हुन्छ हेरौँ है। सो सिलियरी क्लियरेन्समा यो सेगमेन्टल ब्रोङ्काई हुन्छ, यसलाई लोवर ब्रोङ्काई भन्छौँ। सेगमेन्टल ब्रोङ्काई लोवर ब्रोङ्काईदेखि मेन ब्रोङ्कसमा आउँछ, मेन ब्रोङ्कसदेखि ट्र्याकियामा आउँछ, ट्र्याकियादेखि ल्यारिङ्स र फ्यारिङ्स थ्रु हाम्रो म्युकस ड्रेन हुने हो क्या। सो यो पाथवेलाई म्युकोसिलियरी एस्केलेटर भन्छ। सो म्युकस ड्रेन हुने पाथवे is this, यसरी ड्रेन हुनु पऱ्यो। Segmental, lobar, main bronchus, trachea, lung, larynx, pharynx, यसरी ड्रेन हुन्छ। तर किनकि यसको एङ्गल अक्युट छ, यो एकदमै न्यारो छ, मिडल इयर ब्रोङ्काई जहिले पनि मिडल इयर चाहिँ, मिडल इयर ब्रोङ्काईहरू एकदमै प्रिडिस्पोज हुन्छ क्या जहिले पनि स्ट्यासिससँग चाहिँ। अब now add ciliary dyskinesia to it। Ciliary dyskinesia add गऱ्यो भने त सिलियाले यत्तिको पनि मिडल लोबमा क्लियर गर्न गाह्रो छ, सिलिया नै छ भने त क्लियर गर्न झन् गाह्रो हुने भयो नि त। त्यही भएर सिलियरी डिस्काइनेसिया चाहिँ धेरै मिडल लोबमा देखेको छ क्या। अब माइकोब्याक्टेरियम एभियम, माइकोब्याक्टेरियम एभियमको इन्फेक्सन पनि occurs in middle lobe।
किनकि it is not like Mycobacterium tuberculosis। यो अब्लिगेट एरोब पनि होइन, यो चाहिँ त्यति फास्ट ग्रोइङ पनि होइन, it is slow growing र यसलाई ग्रो गर्नको लागि पर्सिस्टेन्ट स्ट्याग्नेन्ट म्युकस चाहिन्छ। पर्सिस्टेन्ट स्ट्याग्नेन्ट म्युकस कहाँ हुन्छ त? मिडल लोबमा हुन्छ। त्यही भएर we see Mycobacterium avium in middle lobe। अब क्रोनिक एसपिरेसन। एसपिरेसन, केही कुरा एस्पिरेट भयो भने it goes through the path of gravity, right? त्यही भएर ग्राभिटीबाट गइरहेछ। त्यही भएर ग्राभिटीले जहाँ लान्छ त्यहीँ जान्छ। सो ग्राभिटीले कहाँ लान्छ त? तल लान्छ। त्यही भएर chronic aspiration occurs in lower lobe। Idiopathic भनेको जे कारणले गर्दाखेरि पनि हुनसक्छ, जे कारणले गर्दाखेरि पनि हुनसक्छ भनेपछि त्यसलाई तलै लाग्थ्यौँ, त्यो that occurs in lower lobe, होइन? अब अर्को इन्टरस्टिसियल लङ डिजिज किन लोवर लोबमा हुन्छ त? अब इन्टरस्टिसियल लङ डिजिजमा के भनेको थिएँ मैले? फाइब्रोसिस हुन्छ। सो फाइब्रोसिस हुन के चाहियो? फाइब्रोब्लास्ट चाहियो, राइट? सो फाइब्रोब्लास्ट आउनको लागि के चाहियो? ब्लड भेसल चाहियो। जति धेरै ब्लड भेसल त्यति धेरै फाइब्रोब्लास्ट, त्यति धेरै फाइब्रोसिस। ब्लड भेसल हुनको लागि ब्लड फ्लो हुनु पऱ्यो नि त। सो ब्लड फ्लो, किनकि ग्राभिटीले गर्दाखेरि ब्लड फ्लो त सबसे धेरै लोवर लोबमै भइरहेछ नि त। सो लोवर लोबमा ब्लड फ्लो धेरै छ भनेपछि फाइब्रोसिस धेरै हुन सक्ने चान्सेस कहाँ छ त? लोवर लोबमा छ। त्यही भएर इन्टरस्टिसियल लङ डिजिज कहाँ हुन्छ त? लोवर लोबमा हुन्छ, सिम्पल। ठिक, यति कुरा हो। हामीले कुन कुन एटियोलोजिस कहाँ कहाँ हुन्छ, कसरी प्रेजेन्ट गर्छ भन्ने कुरा बुझ्यौँ। अब यसको टाइप्स छ। टाइप्स भनेको normal looks like this, cylindrical अलिकति सिलिन्डर जस्तो हुन्छ, भ्यारिकोज भ्यारिकोज भइहाल्यो, सिस्टिक चाहिँ सिस्टिक डाइलेसन्सहरू हुन्छ। सो जति धेरै आर्किटेक्चर प्रेजर्भ भयो त्यति नै हाम्रो बेस्ट प्रोग्नोसिस हुन्छ। सो सिलिन्ड्रिकलको बेस्ट प्रोग्नोसिस हुन्छ, सिस्टिकमा आर्किटेक्चर किनकि डिस्ट्रोइड भइसकेको छ, वर्स्ट प्रोग्नोसिस हुन्छ। ठिक, अब कसरी ट्रिट गर्छौ त ब्रोङ्केक्टासिसको पेसेन्टलाई? के भइरहेछ? म्युकस स्ट्यासिस भइरहेछ। त्यही भएर के गर्नु पऱ्यो? म्युकस क्लियर गर्नु पऱ्यो। त्यही भएर म्युकस क्लियर कसरी गर्छौ त? म्युकसलाई ब्रेक गरिदेऊ, म्युकोलाइटिक्स। अर्को चेस्ट फिजियोथेरापी। सो चेस्ट फिजियोथेरापीले के हुन्छ त? सो चेस्ट फिजियोथेरापीले तिमीले चेस्टलाई प्रेस गर्यो भने भाइब्रेसन्स हुन्छ। भाइब्रेसन्सले के हुन्छ त? कफ रिफ्लेक्स आउँछ। सो कफ रिफ्लेक्सले म्युकसलाई क्लियर गर्न हेल्प गर्यो। Already you're giving mucolytics, अब झन् कफ रिफ्लेक्स दिइरहेछ भने त म्युकोलाइटिक्सले झन् म्युकस क्लियर हुन सजिलो भयो। सो एयरवे क्लियर भयो। अब किनकि इन्फेक्सन्सहरू हुन सक्ने चान्सेस धेरै छ, सो एक्जासर्बेसन भएको बेलामा हामीले एन्टिबायोटिक्स दिन्छौँ। एन्टिबायोटिक्स ड्युरिङ एक्जासर्बेसन, तर प्रोफाइल्याक्सिसको लागि पनि एन्टिबायोटिक्स त दिनु पऱ्यो। सो एन्टिबायोटिक्स दिने भनेको inhaled colistin, gentamicin, tobramycin, oral एजिथ्रोमाइसिन्सहरू दिन्छौँ। र विदेशमा चाहिँ के हुन्छ भन्दाखेरि इन्टरमिटेन्ट 2-2 महिनामा पेसेन्टलाई बोलाउँछ र आइभी एन्टिबायोटिक्स हाल्छौँ। अर्को ओरल फ्लोरोक्विनोलोन्स पनि दिइन्छ अरू देशमा, तर हाम्रो नेपालमा दिँदैन। किन? किनकि हामीलाई we are a country with a high TB burden। TB burden छ भनेपछि मोक्जिफ्लोक्सासिन, लेभोफ्लोक्सासिनहरू के गर्नुपर्छ? बचाएर राख्नुपर्छ। बिपाल एम थेरापी भन्ने हुन्छ। बिपाल एम थेरापी अहिले चाहिँ हाम्रो देशमा धेरै ठाउँमा स्टार्ट भइसकेको छ। बिपाल एम थेरापी बेडाक्विलिन, प्रेटोम्यानिड र मोक्जिफ्लोक्सासिनको थेरापी हो। सो लिनेजोलिड र मोक्जिफ्लोक्सासिनको थेरापी हो। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसको एकदमै इफिकेसी हाई भएको कारणले गर्दाखेरि नेपालमा इम्प्लिमेन्ट गरे हो, नयाँ थेरापीको अन्डरमा पर्छ टिबीको। सो ओरल फ्लोरोक्विनोलोन्सहरू भनेको हाम्रो टिबी धेरै भएको देशहरूमा चाहिँ still stays as the reserve। त्यही भएर चाहिँ हामीले ओरल फ्लोरोक्विनोलोन्सहरू यत्तिकै चाहिँ चलाउँदैनौँ है। अर्को कुरा, हाइपोक्सेमिया छ पेसेन्टलाई भनेपछि we give long term O2 therapy। यदि लोकलाइज छ, सपोज लोवर लोब एउटा मान्छेको गइसक्यो, lower lobe is not taking part in the respiratory gaseous exchange, तर lower lobe is getting frequently infected, do we need lower lobe now? No, होइन। त्यही भएर लोवर लोब किन चाहियो त? अब इन्फेक्टेड चाहिँ भइरहेछ, काम चाहिँ केही पनि गरेर छैन। त्यही भएर we resect the lower lobe, surgical resection of the lobe if the bronchiectasis is localized। तर डिफ्युज छ, जताततै छ भनेपछि what we do? We do lung transplant मात्र छ उपायहरू छैन। अर्को investigation of choice still remains CT chest। CT चेस्टमा हामीले के देख्छौँ? किनकि ब्रोङ्केक्टासिया हो, डाइलेसन अफ the airway देख्छौँ, डाइलेटेड एयरवे देख्छौँ। This dilated airway looks similarly like tram track, so tram track appearance भनेर भन्छौँ। So this is all about bronchiectasis। एकचोटि फेरि राम्ररी भिडियो हेर, एकदमै राम्रो टपिक हो, एकदमै प्रडक्टिभ टपिक। थोरै पढेर पनि धेरै कुरा जान्छ यो टपिकमा। So this is all about bronchiectasis। Continue studying, happy study।